हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, हिजो खाडीमा बसेर आएको मान्छे, हिजो चाहिँ यहाँ
हिजोको दिनमा ड्राइभर गर्ने भन्नाले के ड्राइभर गर्नुहुन्छ?
टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ? हिजोको मेयरले गाडी चढ्यो होला, उहाँले त नगरको करबाट नगरवासीको 7-7 लाखको बाइक किनेर चढ्ने।
यस्ता मान्छेलाई कसरी पत्रकार मान्ने हो? दिमाग भन्ने कुरो चाहिँ 5 पैसाको पनि रहन्छ यार। म त अलिकति पढे लेखेकै मान्छे होलिन् भनेर भन्छ। यिनले भनिन् खाडीमा बस्ने भनेर भनिन् क्या, के खाडीमा बस्ने मान्छे चाहिँ पढे लेखेकै छैनन्, अनपढ गवार छन् भन्ने सोचाइ छौ कि क्या हो दिदी? खाडीमा बस्ने सबै नेपालीहरूले बेल्चा मात्रै हानेका छैनन् नि, कुनै होइन अफिसमा पिएचडी गरेका मान्छेहरू म्यानेजर सुद्धको सिइओसम्मको जागिर खाइरहेछन् क्या खाडीमा बस्नेले। दुई चारजनाले होइन हामी गएर बेल्चा हान्यौँ खाडीमा, म पनि कतारमा 2 वर्ष काम गरेर आएको, मलेसिया 5 वर्ष बसेर आएको मान्छे हो होइन। खाडीमा गएर हामी जस्ता दुई चारजना केही पिछडिएका वर्गहरूले गएर बेल्चा हानियो, तल्लो स्तरको काम गरियो भन्दैमा खाडीमा बस्ने दाजुभाइहरूले सबै तल्लो स्तरकै काम गर्छन्, सबै खाडीमा बस्ने चाहिँ अनपढ गोवार हुन् भन्ने कुरा चाहिँ नसोच्नु। के खाडीमा बस्ने नेपालीहरू तिमीभन्दा यो दिदी, यी पत्रकार दिदी आफूले आफूलाई पत्रकार भन्दै रहेछन्, यी भन्दा बढी पढे लेखेका दाजुभाइहरू छन् के? अवसर नपाएर मात्रै भयो नि। कतारका ठुल्ठुला बिल्डिङहरू कसले बनायो? नेपालीहरूले बनाएका छैनन्, नेपाली मजदुर दाजुभाइहरूले बनाएका होइनन्। मलेसियाको पेट्रोनास टावर कसले बनायो? मलेसियाका ठुल्ठुला टावरहरू कसले बनाए? दुबईको मिया खलिफा, ए सरी, दुबईको बुर्ज खलिफा कसले बनायो? साउदीका जदा टावरहरू, त्यस्ता ठुल्ठुला टावरहरू कसले बनाए? नेपालीहरूले बनाएका होइनन्, नेपाली इन्जिनियरहरू, नेपाली कामदारहरूले बनाएका होइनन्। भलै हाम्रो देशमा त्यो स्रोत साधनहरू छैनन् र त्यस्तो खालको विकास गर्ने टाउको भएका नेताहरू छैनन्। त्यो भएको हुनाले खाडीमा भएका सबै नेपालीहरू पिछडिएका छन्, बुद्धि नभएका हुन्, अनपढ हुन्, गवार हुन् भन्ने चाहिँ नसोच दिदी। नेपालमा अवसर नपाएर हो होइन, खाडीमा छिर्नु कसैको पनि रहर छैन, सबैको बाध्यता छ। यो कुरा सबैभन्दा पहिला तिम्रो दिमाग भात खाने हो भने बुझ। अनि अर्को कुरो ड्राइभर टेम्पू चलाउने भनेर भन्यो, तिमीले ड्राइभरलाई अलिकति सम्मान गर्न सिक। भलै यो भिडियो टिप्पर ड्राइभरहरूले चाहिँ नहेरुन् भनेर भन्छु कि होइन भने टिप्पर ड्राइभरको चाहिँ एकचोटि मोड सन्क्यो भने चाहिँ तिम्रा चाहिँ दिदी चिलिम फर्काइन्छन्, सिधा कुरो हो होइन। के ड्राइभर चलाउँदैमा सानो ज्याला मजदुरी गर्ने, मेहनत गर्ने मान्छेले के देशको नेतृत्व गर्न सक्दैन? ठुल्ठुलो चाहिँ जन्मजातै धनी भएर आएको मान्छेले बुलेट बाइकमा चढेर हिँड्ने मान्छे, BMW car फरारीमा चढ्नेहरूले मात्रै के देशको नेतृत्व गर्न पाउने भनेर हिजो अस्ति सांसदहरू देखे होला नि, क ख ग घ राम्रोसँग भन्न नसक्ने, आफूले कपीमा के लेखेको छु भन्ने कुरो कपी नै हेरेर उच्चारण गर्न नसक्ने सांसदहरूलाई चाहिँ तिमी मान भन्छौ। हर्क साम्पाङ भनेको एउटा ग्राउन्ड लेभलको मान्छे हो, मैले चिने अनुसार होइन। उसलाई हर्क साम्पाङ मेरो ठाउँको मान्छे पनि होइन, म मोरङको हो, उहाँ चाहिँ धरान, सुनसरी धरानको मान्छे हो होइन। मेरो ठाउँको मेयर होइन, मैले सपोर्ट गर्नु होइन, तर राम्रो कामको जसले पनि तारिफ गर्छ क्या। जस्तो कि बालेन शाह, गोपाल हमाल धनगढीमा हुनुहुन्छ, त्यस्ता अरू धेरै राम्रा नेताहरू हुनुहुन्छ। जस्तो कि हर्क साम्पाङ पनि, तिमीले हर्क साम्पाङले चाहिँ सरकारको खाताबाट चढेको 7 लाखको बाइक देखेछौ, भलै त्यो बाइक सरकारको हो या व्यक्तिगत हो त्यो मलाई जानकारी छैन, त्यो जानकारी नभएको कुरा म बोल्दिनँ। तर अरूले चाहिँ 55-60 लाखका 1-1.5 करोडका गाडी पनि चढेर हिँडेका छन्। टोयोटा फर्चुनरदेखि होइन, त्यो प्राडो स्राडो ल्यान्ड क्रुजर के के हो त्यो मलाई सबै नाम थाहा छैन होइन, त्यस्ता त्यस्ता गाडी चढेर हिँडेका छन्। ढोका खोलिदिने मान्छेदेखि लिएर सबै घरमा सुद्धा सरकारी कर्मचारीहरू हुन्छन्, उनीहरूका टोयलेट साफ गर्नेदेखि लिएर दुनियाँ सरकारी कर्मचारी हुन्छन्। हर्क साम्पाङ एउटा मान्छे अफिसमा नबसिकन अफिस टाइममा बिचरा उहाँ कहाँ पाइप काट्यो भनेर पाइप बोकेर हिँडिरहेका हुन्छन्, ढुङ्गा बोक्न हिँडिरहेका हुन्छन्, गिटी कुटाउन हिँडिरहेका हुन्छन्, हातभुँडी ठेला उठेर। हर्क साम्पाङले के गल्ती गरे? गल्ती उनको यो हो कि उनी गिटी कुट्न गए, गिटी बोक्न गए, ढुङ्गा बोक्न गए, पाइप बोक्न गए। धराने जनतालाई पानी अझै 2-4 वर्ष झुलाउनु पर्थ्यो होला, अझै 1-2 दशक झुलाउनु पर्थ्यो होला, पानी खुवाए होइन, त्यही होला। भलै हर्क साम्पाङज्यूमा होलान् दुई चारवटा गुणहरू होलान्, उहाँले अरू गुण त मलाई थाहा छैन, उहाँले स्ट्याटस लेख्नुहुन्छ, स्ट्याटस लेख्दैमा मान्छेको गल्ती होइन नि त। के उहाँले अफिस टाइममा आफ्नो कार्यालयमा चाहिँ कामै नगरिकन स्ट्याटस मात्रै लेखेर बस्नु भएको छ कि? सामाजिक सञ्जाल म पनि चलाउँछु, म पनि चलाउने मान्छे हो। हुन त म मेयर सेयर केही पनि होइन, म एउटा किसानको छोरो हो, पछाडिपट्टि चाहिँ मैले खेत रोपिरहेको छु, अहिले पनि यहाँ पानी लगाउन आएको छु, म पनि चलाउँछु सामाजिक सञ्जाल। यसको मतलब यो होइन कि मेरो कामै चाहिँ टिकटक बनाएर हाल्ने त होइन नि त, मेरो पनि आफ्नो काम छ। जस्तो कि हर्क साम्पाङको पनि त मेयर मान्छे होइन, उहाँको पनि त कामहरू होला, अफिसमा कामै नगरी त उहाँले चाहिँ होइन फेसबुक मात्रै स्ट्याटस मात्रै लेखेर बस्नु भएको छैन होला। के उहाँले धराने जनतालाई पानी खुवाउनु गल्ती हो? उहाँको ढुङ्गा बोक्न जानु गल्ती हो? ग्राउन्ड लेभलको मान्छे उठेर केही गर्न सक्दैन? एकैचोटि होइन ठुल्ठुलो घर भएका मान्छे धनी एकदम बुलेट बाइकमा चढेर हिँड्ने तिनीहरूले मात्रै देश नेतृत्व गर्न सक्छन्। यस्तो तिम्रो जस्तो सोच भएको मान्छेले नि आफू पनि उँभो लाग्न दिँदैन र अरूले पनि उँभो लाग्न दिँदैन क्या। हर्क साम्पाङले चुनाव जित्नुभन्दा अगाडि के भनेका छन् भने, शपथ लिँदै गर्दाखेरि के भनेका छन् भने, हर्क साम्पाङले तलब भत्ता लिँदैन होइन, लिन्छ, तर तलब भत्ताभन्दा बाहेक 1 रुपियाँ पनि पैसा चाहिँ भ्रष्टाचार गरेर चाहिँ लिएको थाहा पाउनु भयो र त्यो प्रमाणित भयो भने म त्यही दिन राजीनामा दिन्छु, त्यसको एक हप्ताभित्रमा चाहिँ म धरान छोड्छु र त्यसको एक महिनाभित्र देश छोड्छु। मलाई धरानको भानुचोकको बरको फेदमा पाता फर्काएर बाँधेर मलाई कालो मासु र जुत्ताको माला लाउनुहोस्, म आफै तयार हुन्छु भनेर हर्क साम्पाङले बाचा गरेका छन् के। त्यो भएर हर्क साम्पाङलाई त्यति सजिलै होइन यो किसिमको आरोपहरू चाहिँ नलाउँदा हुन्छ क्या। उस्तै पऱ्यो भने जनताले दिदी हो या बहिनी त्यो त मलाई थाहा छैन, उमेर हेर्दा 3टा छोराछोरीको आमा जस्तै देखिन्छ, दिदी नै होला होइन। त्यो भएर अलिकति सोचेर बोल्ने गर्नुहोस्। भोलिको दिनमा तपाईँलाई नै त्यो धरानका दिदीबहिनीहरूले जगटियाएर चाहिँ धरानबाट ननिकालान् भन्न सकिँदैन है। पाहाडबाट अझ तपाईँले त यति धेरै चाहिँ ऊहरू लगाएको छ नि पाहाडका मान्छेहरूलाई। हामी पनि पाहाडबाटै आएको, 15-20 वर्ष भयो पाहाडबाट झरेको होइन, पाहाडबाट आएका। त्यो चाहिँ लाग्छ तपाईँले आफ्नो कहानी सुनाएको होला जस्तो लाग्छ क्या। पाहाडबाट झरेर चाहिँ दिदीबहिनीहरूले खाजा खाने पैसा हुन्थेन, भरे म सँगसँगै हिँड्दा हिँड्दै चाहिँ उनीहरूले चाहिँ मेरोभन्दा राम्रो मोबाइल बोक्न थाले, मेरोभन्दा स्कुटी चढेर हिँड्न थाले, राम्रा लुगा लाउन थाले भनेर भन्नुभयो। सङ्गत त तपाईँकै रहेछ होइन। त्यो भएको हुनाले म तपाईँलाई गलत भनेर भन्दिनँ, तर गलत केही बोल्नुभन्दा अगाडि सोच्नुहोस्। तपाईँ भनेको एउटा मिडिया पर्सन हो, पत्रकार त होइन, तपाईँ युट्युबर हो होइन। त्यो भएर आफूले आफूलाई पत्रकार बनाउन चाहनुहुन्छ भने तपाईँको जस्तो थुतुनो मात्रै चलाएर म छोरी मान्छे हुँ, मैले जे बोल्दै नि बिक्छ, मैले सत्तामा भएका मान्छेलाई जसलाई पनि म चाहिँ एउटा खेलाउना बनाएर लडाइदिन सक्छु, मैले जे बोले नि हुन्छ, म छोरी मान्छे हो भनेर त्यो घमण्ड छ भने त्यो घमण्डलाई आजबाट थुक्दिए हुन्छ। तपाईँले त्यो घमण्डलाई थुक्दिए हुन्छ। त्यो भएर सहीलाई सही, गलतलाई गलत भन्न सिक्नुहोस्। पत्रकार भनेको कसैको व्यक्तिगत हुँदैन। तपाईँ कुनै पक्षमा हुनुहुन्न, कसैको पक्षमा हुन पाउनुहुन्न, तपाईँ कसैको विपक्षमा हुन पाउनुहुन्न। तपाईँले एकदम निस्वार्थ भावनाले कसैलाई पनि दबाब नपर्ने तरिकाले एउटा समाचार चाहिँ बटुल्ने काम हो र तपाईँले प्रहरीलाई अथवा सम्बन्धित निकायलाई चाहिँ तपाईँले जानकारी दिएर कोही दोषी छ भने त्यसलाई कारबाही गर्ने र तपाईँले गर्ने भनेको खोज पत्रकारिता हो। यदि तपाईँले धरानमा कोही मान्छेहरू त्यस्ता चाहिँ माथिल्लो निकायका कोही व्यक्तिहरूले चाहिँ त्यस्तो कुनै गलत काम अथवा कृत्य काम केही गरेको भेट्नु भएको थियो, तपाईँसँग प्रुफ थियो भने तपाईँले कि त मेयरसँग सल्लाह, राम्रो तरिकाले सल्लाह गर्नुपर्ने, मेयरसँग त तपाईँ ठाडो ठाडै जुझ्न जानुहुन्छ। यदि त्यस्तो मेयरसँग तपाईँको जम्दैन भने, तपाईँको लफडा छ भने कानुन छैन, धरानमा प्रहरी चौकी छैन, प्रहरी चौकीमा गएर जिल्ला प्रशासन होला होइन, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ यस्तो यस्तो छ, मसँग पुरै इभिडेन्सहरू छ, प्रमाणहरू छ भनेर चाहिँ तपाईँले चाहिँ त्यहाँनिर दर्ता गराउन सक्नु हुँदैन। उल्टै गएर जुझ्ने। अब तपाईँलाई के मेयरले हजुर नमस्ते भनेर तपाईँको खुट्टा ढोग्न आउनुपर्ने, के गर्नु आउनुपर्ने? 2-3 लाख जनताले चाहिँ चुनेको मेयर हो। धरानमा कति जनसङ्ख्या छ त्यो त थाहा छैन मलाई, जे भए पनि धरानी जनताले त चुनेको मान्छे हो नि त। तपाईँ एकजनाले उफ्रेर केही हुनेवाला छैन। गलत छ भने धरान हर्क साम्पाङज्यूलाई गलत छन् भने होइन कारबाही गर्छन्, धरानी जनताले नै गर्छन्। तर तपाईँ एकजनाले अहिले तपाईँलाई लाखौँ नेपालीले चाहिँ कसरी गाली गरिरहेछन्? तपाईँ गलत हुनुहुन्छ र त तपाईँलाई गाली गरिरहेछन्, तपाईँ सही हुनुहुन्छ भने त तपाईँलाई सबैले सम्मान गर्छन्, सपोर्ट गर्छन् क्या। त्यो भएर अरूको घरमा ढुङ्गाले हान्नुभन्दा अगाडि सबैभन्दा पहिले सम्झनुहोस् क्या, तपाईँ पनि एउटा सिसाको घरभित्र बस्नु भएको छ। त्यो भएर हर्क साम्पाङलाई मात्रै होइन, जो कोहीलाई पनि त्यो गलत छ भने मात्रै त्यसलाई औँला उठाउन सिक्नुहोस्। गलत छैन भने चाहिँ फेरि त्यो तपाईँको औँलो कतिखेर काटिन्छ त्यो चाहिँ थाहा हुँदैन। चेतना भयो। धन्यवाद।